नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
नेपाल कम्युनिस्ट पार्टीले स्थानीय तहमा पनि पार्टीको संसदीय दल बनाउने भएको छ। केन्द्र र प्रदेशमा संसदीय दल बनाइसकेको नेकपाले नयाँ संविधान अनुसार प्रदेश र स्थानीय तहमा पनि सरकार गठन भएको भन्दै सबै तहमा संसदीय दल सञ्चालन गर्न लागेको हो। स्थानीय तहमा पनि संसदीय दल बनेपछि पार्टी नीति अनुसार अझ प्रभावकारी कार्य सम्पादन हुने विश्वास गरिएको छ। मानो रोपेर मुरी उब्जाउने महिनाको मध्य अर्थात् असार 15 गतेका दिन आज नेपालभर धान दिवस मनाइँदैछ। नेपालले 2062 सालदेखि असार 15लाई धान दिवसका रूपमा मनाउँदै आएको छ। कृषि प्रधान देश भएकोले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती हो। किसान वर्षभरका लागि छाक जुटाउन यो महिनामा खेतीमा व्यस्त हुने गर्दछन्। कृषि विभागका अनुसार नेपालमा करिब 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको 9औं बैठक शुक्रबार बस्दैछ। इपिजीको म्याद 30 असारमा सकिन लाग्दा यो बैठकलाई अन्तिम भनिएको छ। तर इपिजीमा नेपाल भारत सीमा नियमन सहित 1950 को सन्धिका दुई विषयमा सहमति हुन बाँकी छ। साझा प्रतिवेदन तयार गर्ने विषयको गम्भीरता मनन गरी निष्कर्ष निकाल्नेमा दुवै पक्ष विश्वस्त रहेको बताइएको छ। जलस्रोत, व्यापार, पारवहन, संस्कृति सम्बन्ध लगायत विषयमा यसअघि नै सहमति भइसकेको छ। अमेरिकाको मेरील्यान्ड स्थित एक पत्रिकाको कार्यालयमा अन्धाधुन्द गोली प्रहार गर्दा 5 जनाको ज्यान गएको छ। मेरील्यान्डको एनापोलिसमा रहेको क्यापिटल ग्याजेट पत्रिकाको कार्यालयमा एक बन्दुकधारीले अन्धाधुन्द गोली प्रहार गर्दा 5 जनाको ज्यान गएको हो। आक्रमणमा अन्य 3 जना घाइते भएका छन्। गोली चलाउने व्यक्तिलाई पक्राउ गरिएको स्थानीय प्रहरीले जनाएको छ। घटनास्थलबाट 170 जना भन्दा धेरै मानिस सुरक्षित रूपमा बाहिर निस्किन सफल भएका थिए। रसियामा जारी 21औं विश्वकप फुटबलमा समूह एचबाट कोलम्बिया र जापान नकआउटमा प्रवेश गरेका छन्। समूह चरणको अन्तिम खेलमा पोल्यान्डले जापानलाई र कोलम्बियाले सेनेगललाई 1-0 गोल अन्तरले पराजित गरेपछि कोलम्बिया समूह विजेता बन्दै दोस्रो चरणमा प्रवेश गरेको हो। यस्तै विश्वकपबाट बाहिरिसकेको पोल्यान्डले पनि जापानलाई 1-0 गोल अन्तरले हराए पनि जापान 4 अङ्कका साथमा उपविजेता बन्दै दोस्रो चरणमा प्रवेश गरेको हो। यो हारसँगै सेनेगल जारी विश्वकपको समूह चरणबाटै बाहिरिएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।